सो गाइज, आज हामी क्लास 12 को 2081 को जुन क्वेसन नम्बर 11 मा सोधेको थियो हाम्रो इस्यु अफ सेयर क्यापिटल भन्ने जुन च्याप्टर रहेको छ, फर्स्ट च्याप्टर हाम्रो क्लास 12 को हो, त्यो च्याप्टरबाट चाहिँ 2081 मा सेट डीमा क्वेसन नम्बर 11 मा जुन मैले यो इक्जाम अस्ति वैशाखमा दिएँ, आज चाहिँ जेठ 19 गते होइन, यो इक्जाममा चाहिँ सोधेको क्वेसन हो यो। यसमा के भनेको छ भन्दाखेरि a company Ltd invite for 10,000 share 100 each at Rs 110 payable under भनेको छ होइन। सो हामीलाई दिएको छ एप्लिकेसनको 30 दिएको छ रेट, अलटमेन्टको 50, फर्स्ट एन्ड फाइनल कलको 30 दिएको छ होइन। सो रेट, सो यसरी हामीले बुझ्नु पऱ्यो कि application were receives 12,000 share were allotted on pro rata basis. अब यसमा के भनेको छ, प्रोराटा बेसिसमा छ भनेको छ। अब हाम्रो टिचरहरूले चाहिँ ज्ञान जे पाए थियो है, त्यो यस्तो बनाऊ, के के किताबमा पनि यस्तो यस्तो त्यो बनाउने, रिसिभ के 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 अलटमेन्ट के के बनाउनु पर्छ नि त होइन। त्यो झन्झटै नहेर्ने क्या, त्यस्तो त म भन्छु, त्यस्तो कामहरूमा त्यो सबभन्दा गडबड, त्यहाँ क्वेसन कन्फ्युजन हुने मान्छे त्यहीमा हो, त्यसमा ध्यान दिँदै नदिने क्या। मैले चाहिँ कहिले दिएन, मैले अस्ति इक्जाम दिएँ, म कहिले पनि त्यस्तो कुराहरूमा ध्यान दिँदिनँ क्या, त्यो कुराहरूमा ध्यानै दिनु पर्दैन, त्यो कुनै निड पनि छैन, कुनै रिक्वायरमेन्ट पनि छैन क्या होइन। हामीले सर्टकट कसरी आन्सर पत्ता लगाउने र कसरी गर्ने भन्ने कुरामा मात्रै ध्यान दिने, त्यो केही वर्किङ नोट बनाउनु पर्दैन। सो अब हामीले थाहा पाउने यहाँ कति भनेको छ, पहिला के भनेको छ, 10,000 रिसिभ, अर्थात् उसले हालेको छ, उसले कति हालेको छ, 10,000 हालेको छ होइन। सो उसले रिसिभ, यो भनेको उसले के हो हालेको, हामीले ल माने हामीले यति हाल्यौँ होइन। सो रिसिभ कति भयो हामीलाई, रिसिभ भन्ने बित्तिकै प्राप्त कति भयो, 12,000, 12,000 हाल्ने। अब 10बाट 12,000 घटाउने कति र 2,000 र 2,000 भनेको यो एउटा मात्र छ। अब यसमा एक एक हजार छुट्याएर ब्याङ्क र अलटमेन्ट भन्नुलाई त भन्नु छैन, किन भन्दाखेरि अब हामीलाई भनेको छ अब क्वेसन रिसिभ भन्ने बित्तिकै सकियो त्यो होइन। 10,000 हामीले यो हालेका थियौँ र रिसिभ कति भयो 12,000, अर्थात् एक्स्ट्रा। अब यही 10,000बाट 12बाट 10 घटाउँ 2,000 एक्स्ट्रा र अब रह्यो 2,000, 2,000 बढी आएर चाहिँ हामीलाई भन्ने थाहा पाउने होइन, यति थाहा पाउने पहिला। त्यसो भनेको छ were allotted on pro rata basis भन्यो, सक्यो। प्रोराटा बेसिस भन्यो अब के हो के हो त्यो वर्किङ नोट गऱ्यो, झन् कन्फ्युजन केही पनि नगर्ने क्या। एक्स्ट्रा कति आयो 2,000 आयो, यति थाहा पाउने कि यो अब डाइरेक्ट थाहा पाउने अलटमेन्टको हो यो। यदि यसमा 4,000 आएको भए कि यहाँ 2,000 छुट्टै मेन्सन गरेको भए 2,000 अलटमेन्टको 2,000 ब्याङ्कको हुने थियो, दुईवटा बनाउनु पऱ्यो, एउटा अलटमेन्टमा 2,000 ब्याङ्कमा 2,000 राख्नु पऱ्यो भन्ने कन्फ्युज हुन्थ्यो होइन। तर अहिले के छ, हामीलाई 2,000 मात्रै रहेको छ, अर्थात् अब 2,000मा पनि काहीँ 1,000 रिजेक्ट 1,000 अलटमेन्ट हो कि भन्ने कन्फ्युजन कसरी नहुने भन्दाखेरि प्रोराटा बेसिसमा पनि सक्यो होइन। अब हामीलाई के भने excess application money were utilize toward the money due on allotment मात्रै भने अब यहाँ के भने अलटमेन्ट। यदि रिजेक्ट भनेपछि REJECT reject भनेपछि मात्र के हुन्छ, हाम्रो ब्याङ्क अकाउन्ट आउँछ कि ब्याङ्क अकाउन्ट रिजेक्ट भनेको रिटर्न गरिदिनु क्या, हामीले कसैलाई पनि रिटर्न गरेपछि ब्याङ्क अकाउन्ट हुन्छ नि त होइन। हो त्यतिखेर चाहिँ यदि रिजेक्टेड भन्ने लेखेको छ यहाँ कहीँ, अब के भने अलटमेन्ट मात्रै, अलटमेन्ट भन्ने बित्तिकै ALLOTTED allotted भन्ने बित्तिकै अलटमेन्ट अकाउन्ट राखिदिने। अलटमेन्ट अकाउन्ट कहाँमा राख्ने त, अलटमेन्ट अकाउन्ट डियु केसमा, हाम्रो के को एप्लिकेसनको डियु केसमा allotment account to capital account to allotment account to bank account भनेर तिनवटा हेडिङ हुन्थ्यो नि त होइन। रिजेक्टेड भए चाहिँ ब्याङ्क आउँथ्यो, अनि अलोटेड भनेपछि अलटमेन्ट अकाउन्ट आउँथ्यो। तर यहाँ हेर्ने हामीलाई अलोटेड भनेको छ, तर all the call were duly made and received except on final call money 400 share. अब 400 सेयर के भनेको छ हाम्रो एक्सेप्ट, एक्सेप्ट भनेको के हो, यो पनि सिकाउँछु म एकछिन, पहिला माथि हेरौँ। अलटमेन्ट भन्यो, अलटमेन्ट भन्ने बित्तिकै हामीले के बुझ्ने, अर्थात् अलोटेड भन्ने बित्तिकै अलटमेन्ट अकाउन्ट हो भन्ने बुझ्ने। अर्थात् मैले भन्न खोजेको यदि क्वेसनमा ALL allotted भनेपछि अलटमेन्ट अकाउन्ट भनेर बुझ्ने, अनि रिजेक्ट भन्ने बित्तिकै के बुझ्ने त भन्दाखेरि हाम्रो ब्याङ्क अकाउन्ट हो भन्ने बुझ्ने, ब्याङ्क अकाउन्ट, ठिक छ। यति बुझेपछि भयो क्या, हामीले यति हो बुझ्नुपर्ने होइन। सो रिजेक्टेड हामीलाई छ त छैन, ब्याङ्क अकाउन्ट हुने हो त हुँदैन, यो काट्यो। अब रह्यो कि अलटमेन्ट, अलटमेन्ट भनेपछि नि to capital account to bank account अथवा टु अलटमेन्ट अकाउन्ट भन्ने 2,000, अब यो रहेको हाम्रो 2,000 अलटमेन्ट हो भन्ने थाहा पाउने। अब यहाँ म कहाँ वर्किङ नोट के के यस्तो यस्तो त्यो गरेर यस्तो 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 त्यो गर्नु लाग्ने होइन, त्यो कन्फ्युजन सबभन्दा बेवकुफ बनाउँछन् कि सरहरूले, झन् कन्फ्युजन बनाउँछन् मान्छे। डाइरेक्टै मैले भनेको मेथड युज गर्ने। सो पहिला हालेको 10,000 हो, 10,000बाट हामीले एक्स्ट्रा कति आयो 12,000 आयो, 12,000 12बाट 10 घटाइदिन रह्यो कति रह्यो 2,000 रह्यो। त्यो 2,000 भनेको एउटा अलटमेन्ट मात्रै भनेको छ, नभनेको भए पनि डाइरेक्ट थाहा पाइहाल्ने कि 2,000 मात्रै छ होइन। अर्थात् यदि 6,000 भएको भए कहीँ ब्याङ्क अकाउन्ट पनि हुने हो कि 4,000 2,000 हुने हो कि भन्ने कन्फ्युजन हुन्थ्यो होइन। रिजेक्ट पनि छैन, अलोटेड मात्र छ, त्यसैले हामीले के भनेर बुझ्ने, त्यो अलटमेन्ट अकाउन्ट हो भनेर बुझ्ने। सो म अब यसै गरी क्वेसनतर्फ लाग्छु। सो मैले चाहिँ फर्मेट बनाइसकेँ। हामीले अब मेरो सरले के पढाएको थियो भन्ने मलाई अझसम्म पनि थाहा छैन कि टिचरहरूले के पढाउँछ कसैलाई दिमागमै रहन्न कि झन् अरू स्टुडेन्ट म होइन अब के भन्नु, म आफ्नो तारिफ के गरौँ होइन, म यति राम्रो गर्थेँ र त मैले सरले के पढाएको छ भन्ने नै थाहा छैन कि मलाई, म आफै पढ्थेँ कि मैले होइन। बरु गाइडहरू भयो यस्तो अन्य चिजहरूबाट प्लेटफर्महरू लाइब्रेरीमा गाइडहरू राखिदिएको हुन्छ होइन, लाइब्रेरीमा जाने गाइडबाट हेर्ने नबुझेको कुरा होइन। अनि युट्युबमा पनि हाम्रो ठुलो टिचर होइन नेपालको गुरुबा होइन, उहाँले पनि एकदमै सहयोग गर्नुभएको थियो। उहाँको भिडियो हेरेर पनि कहिलेकाहीँ म हेर्थेँ उहाँको भिडियो। मैले टिचरले के पढायो भन्ने अहिलेसम्म थाहा छैन कि मलाई होइन। सो त्यसैले चाहिँ हामीले आफ्नै तरिकाले पढ्ने, टिचर सिचरको भर नपर्ने, त्यो वर्किङ नोट्स त्यो केही पनि नहेर्ने क्या, आफ्नो तरिकाले पढ्ने होइन। सो बरु अन्य चिजहरूको गाइडहरूको युज गर्ने होइन, कसरी आयो के आयो बरु त्यसको चाहिँ हेल्प अन्तारीबाट लिने, आफ्नो नजिकको कोही छ भने। टिचरको त भर नपर्दा पनि हुन्छ, केही पनि बुझिँदैन। मेरो सरले के पढाउँछ अझसम्म थाहा छैन मलाई, सब मैले आफै पढेको कि होइन। सो हामी क्वेसनतर्फ लागौँ। पहिला के छ, अलटमेन्ट छ होइन। सो अब हामी बुझौँ अलटमेन्टको केस बनाउँदाखेरि अब क्वेसन हेरौँ हामी। रिसिभ कति भएको छ, 12,000 भएको छ होइन, हामीले अघि बनाइसक्यौँ जे बनाउँथ्यौँ। अब डाइरेक्ट हामी जाउँ bank account debit, bank account debit to के भन्नु पऱ्यो हामीले, share application, application account being भन्ने share application money, money was receive, money application money receive भन्ने। अब हाम्रो कति हो त, 30 हो नि त होइन, रेट 30 हो। अब हाम्रो रिसिभ कति भयो, पहिला रिसिभको मल्टिप्लाई गर्ने है त, रिसिभले कति हो 30। सो 12 तिया 12 चौक 48 हुन्छ, 12 तिया 36 I think, एकछिन है त गाइस, तै पनि 36,000 नै हो। अर्थात् 36,000 भनेको हाम्रो कति भयो त, अर्थात् 3,60,000 भयो। अब यही 3,60,000लाई तल राख्ने, सक्यो। यति सकिसकेपछि हाम्रो फर्स्टको केस के भयो त, सक्यो, ठिक छ। यतिसम्म गरिसकेपछि, सो यति गरिसकेपछि त्यसपछि हामी अब सेकेन्ड केसमा जाउँ। अर्थात् सेकेन्ड केस भन्नाले यहीकै डियु केस, पहिला रिसिभ केस भयो, अब हामी डियु केसमा जाउँ। अब डियु केसमा राख्दाखेरि के भन्नु पऱ्यो हामीले, अब ठ्याक्कै सेयर एप्लिकेसन डेबिटमा जान्छ, सेयर एप्लिकेसन अकाउन्ट डेबिट, मानौँ क्यापिटलमा राखौँ होइन, एप्लिकेसन अकाउन्ट डेबिट। अब टु, हो यहाँनिर नबिर्सिने, पहिला टु क्यापिटल भन्ने, टु क्यापिटल अकाउन्ट। अब टु क्यापिटल अकाउन्ट भनिसकेपछि नि अघि हाम्रो के आएको थियो, अलटमेन्ट भने नि त रिजेक्टेड छैन, त्यसैले एउटा मात्रै आउँछ अलटमेन्ट अकाउन्ट भन्ने, टु अलटमेन्ट अकाउन्ट। अब बिङ भन्ने application money were due, application money were due भन्ने हो है त गाइस। डियु मात्रै भन्ने के तिर्यो के, हामीले डियु गऱ्यौँ होइन, ठिक छ, डियु गऱ्यौँ। डियु भनेको हामीले अब तिर्नु, अब झिक्नु जे भन्दा पनि हुन्छ तपाईँको भाषामा होइन। यो भनेको रिसिभ केस हो, यसमा डियु केस। तर हाम्रो अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कल बनाउँदाखेरि यो चाहिँ सेकेन्डमा जान्छ र यो तलको वाला चाहिँ माथि आउँछ क्या, फर्स्टमा आउँछ। अर्थात् हाम्रो डियु केस फर्स्टमा आउँछ, रिसिभ केस सेकेन्डमा आउँछ। यसमा चाहिँ पहिला रिसिभ केस आएको छ, त्यसपछि डियु केस आएको छ नि त होइन। हो, यस ठ्याक्क अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको बनाउँदाखेरि इन्भर्स हुन्छ भन्ने कुरो चाहिँ आफै बुझ्ने होइन। सो त्यसपछि चाहिँ अब हामी राख्दाखेरि अमाउन्ट कति राख्ने, पहिला हाम्रो यो हो नि त एप्लिकेसन, हामीले 3,60,000 राखेका छौँ, ल मानौँ 3,60,000 जस्ता तस्तै राखौँ। अनि अर्को कन्फ्युज पनि भएपछि हामीले यो जुन अघि यो मल्टिप्लाई गऱ्यो नि, यो यसको हो क्या, अर्थात् हामीले कति राखेको त्यो कति हो, 12,000, 12 इन्टु 30 यही हो क्या राख्ने। अब त्यसपछि अब यो कहाँको 15,000 हो, यो 10,000 हो, यो 10,000। अब 10,000ले चाहिँ क्यापिटललाई इन्टु गर्ने, इन्टु 30ले गर्ने, ठिक छ। अब 3 एका 3, 3 लाख भयो, ठिक छ भाइ। यति भइसकेपछि अब अलटमेन्ट हामीले कति निकालेको थियौँ अघि, 12, अर्थात् 12बाट 10 घटाइदिएपछि कति आएको थियो हामीलाई, 2,000 आएको थियो नि त होइन। हो, त्यो 2,000लाई यहाँ युटिलाइज गर्ने, कति हो त रेट, कति हो, 30 हो, त्यसैले रेट 30 राख्ने। हामीलाई यो क्वेसन लास्ट खतरनाक गरी झुक्किया छ क्या गाइज, यहाँ म सिकाउँछु, यस्तो क्वेसन एकदमै झुक्किया छ क्या, यो धेरै स्टुडेन्टहरूले बिगाडे पनि हुनसक्छ होइन। सो यहाँ 110 चाहिँ के हो दिएको छ हाम्रो सेयर प्रिमियम हो कि, त्यो त्यहाँ बुझ्नुपर्छ, अहिले म त्यो सिकाउँछु एकछिनमा। सो 3 दुना 6 भनेको कति हो हाम्रो 60,000, अर्थात् हाम्रो 2,000 इन्टु 30 गरेपछि त 60,000 भयो नि त होइन। हो, अब यो 3,60,000 छ यहाँ, अब 3 लाख प्लस 60,000 3,60,000 भयो नि त ठ्याक्कै हो। यो क्वेसन पनि सक्यो। अब सेकेन्ड क्वेसनमा इन्ट्री गरौँ हामी।
सो अब यहाँ अलटमेन्ट छ, अलटमेन्टको केसमा कति छ? 50 दिएको छ होइन, 50 दिएको छ। तर अब माथि क्वेसनबाट a company limited invite for 10,000 share of 100 each at 110 payable on as under भनेको छ होइन। अर्थात् 110 भनेको छ अनि यहाँ 100 इच भनेको छ। अर्थात् हाम्रो टोटल सेयर कतिको हो? सेयर रेट 30 हो, रेट चाहिँ 30 हो, अरे 100 हो होइन। तर एक्स पेबल कति गरेर 110 तिर्यो उसले अलटमेन्टमा। अर्थात् हाम्रो 110 माइनस 100 गरेपछि 110 माइनस 100 गरेपछि कति आयो? 10 आयो नि त होइन। हो, यो 10 भनेको प्रिमियम हो भन्ने बुझ्ने क्या। यहाँ त प्रिमियम भनेर दिएको छैन केही पनि हो, यहाँ कन्फ्युजन गराएको छ कि यहाँ 110 पेबल 100मा चाहिँ उसले 110 तिर्यो भनेको। यदि हाम्रो हेर्नु है, म एउटा काम सिकाउँछु। यदि 100को रेट छ होइन, 100को रेटमा 110 भनेर दियो, यो भनेको 10 बढ्यो नि त, 10 बढी हुनु भनेको प्रिमियम हो, प्रिमियम हो। यदि 100मा 90 दियो भने चाहिँ के हो त हाम्रो 10ले के हो? डिस्काउन्ट हो। हो, यो डिस्काउन्ट र उयोको केस कहाँमा आउँछ त हाम्रो अलटमेन्टको। यदि डिस्काउन्टको र प्रिमियमको अलटमेन्टको हाम्रो डियु केसमा आउँछ। यदि कल्स इन एडभान्स र कल्स इन रिसिभ भनेको भए चाहिँ केमा आउँछ त हाम्रो रिसिभ केसमा आउँछ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। सो यति भइसकेपछि अब हामी के गरौँ भन्दाखेरि अब यो अब अलटमेन्टको गरौँ। पहिला सेयर अलटमेन्ट लेख्ने, share allotment account, share allotment account debit. अब के छ त हाम्रो अहिले त 110 भने नि त प्रिमियम भनेर बुझ्ने। टु सेयर क्यापिटल लेखौँ पहिला, share capital account, capital account हामीले अर्थात् यो छ नि जुन यो सेकेन्डको हो, यो सेकेन्डको हामीले अलटमेन्टमा चाहिँ फर्स्टमा लेख्नुपर्छ र यो जुन फर्स्टमा छ सेयर एप्लिकेसनको यसलाई चाहिँ पछि सेकेन्डमा आउँछ, यसको सेकेन्डमा आउँछ त्यो हो, त्यसरी बुझ्ने। अर्थात् यो भनेको डियु केस हो, यो रिसिभ हो। रिसिभ चाहिँ यहीमा चाहिँ डियु अर्थात् यहीमा रिसिभ पहिला आउँछ, डियु पछि आउँछ। अनि यसमा चाहिँ पहिला रिसिभ आयो, अरे यसमा डियु पहिला आउँछ, रिसिभ पछि आउँछ। अनि एप्लिकेसनमा चाहिँ पहिला रिसिभ आउँछ, अरे पहिला रिसिभ आउँछ पछि डियु आउँछ, यसरी बुझ्ने है त। एप्लिकेसन भयो। अनि टु 110मा छ नि त होइन, अर्थात् प्रिमियम, सेयर प्रिमियम अकाउन्ट भन्ने, प्रिमियम अकाउन्ट। अब हामीले यहाँ के हेर्नु पऱ्यो भन्दाखेरि पहिला अलटमेन्टको हेरौँ है त। अलटमेन्टको कति हो? 10,000, 10,000 इन्टु 50 गरिदिने डाइरेक्ट, जति छ रेट त्यति नै इन्टु 50 गरिदिउँ होइन। 5 एका 5, 5 लाख भयो त्यो हाम्रो, अर्थात् ए नै 50,000 भयो, सरी 5 लाख होइन, अर्थात् 4 0 यहाँ 5 0 यहाँ, ए अँ 5 लाख नै भयो, 4 0 यो 1 0 50को छ नि त होइन, 5 लाख भयो। 10,000 इन्टु 50 भनेको 5 लाख भयो होइन। तै पनि एकचोटि हेरेर त्यति नै हो I think, अँ 5 लाख नै हो। सो त्यसपछि अब हामीले यहाँनिर प्रिमियमको राखौँ पहिला 10,000 इन्टु प्रिमियम कति हो त हाम्रो टोटल रेट कति हो? 100 हो नि त होइन। हो, अब टोटल रेट 100 हो, 100मा चाहिँ उसले 110 तिर्यो भनेपछि नि अब यसमा चाहिँ यहाँभित्र लुकिया छ भन्ने थाहा पाउनु पऱ्यो, यो 50भित्र। अब यहाँभित्र कसरी लुकिया छ भन्ने थाहा पाउने भन्दाखेरि अब यी टोटल यिनलाई जोडौँ है त, यी तिनवटालाई जोडौँ, यी तिनटैको मूल्य 100 आउँछ कि 110 आउँछ हेरौँ। यदि 110 आयो भने 10 चाहिँ प्रिमियम हो, यदि 100 आयो भने त्यसमा प्रिमियम छैन भनेर बुझिन्छ कि। जस्तै 30 प्लस 30 60 भयो, 60मा 40 हाले चाहिँ 100 हुन्थ्यो, तर 50 छ भनेपछि 110 भयो। अर्थात् यहाँभित्र हाम्रो के छ त प्रिमियम छ भन्ने थाहा पाउनु पऱ्यो, 10% प्रिमियम छ, 10 राखौँ। अब कति एक एका एक भनेको 1 लाख भयो, 1 लाख 10,000 इन्टु 10 भनेको त 1 लाख हो नि त होइन। सो त्यसपछि अब रह्यो कति त, अब 50बाट 10 प्रिमियम घटाइसकेपछि रह्यो 40 रह्यो नि त होइन। हो, त्यसरी 10,000 इन्टु 40 गर्ने, 40, 10 इन्टु 4 भनेको 4 लाख। न त डाइरेक्ट पनि सिकाइदिन्छु ल, अर्को मेथड पनि सिकाउँछु ल। 50 छ होइन, 50बाट माइनस, अब हामीले पहिला प्रिमियम कति छ 10 छ नि त होइन, 10 घटाइदिने रह्यो 40। हो, यही 40 राखेर यही 10,000सँग मल्टिप्लाई गरिदिने, त्यही हो कि आयो 4 लाख, 4 लाख प्लस 1 लाख 5,000, 5 लाख भयो। यो 5 लाख, 5 लाख प्लस 5 लाख र 5 लाख बराबर इक्वल भइसक्यो। सो भने बिङ भन्ने होइन। अब बिङ भनिसकेपछि सो गाइस त्यसपछि हामीले होइन बिङ भनेर भन्ने, बिङ के allotment money due है त गाइस, यो चाहिँ यो भनेको के हो हाम्रो डियु हो। सो डियु हो। त्यसपछि अब यो सक्यो हाम्रो। सो त्यसपछि अब हामी केमा जाउँ, यो सकिसकेपछि अब यसको रिसिभ केसमा जाउँ। रिसिभ भन्दाखेरि अब सेयर अलटमेन्ट क्रेडिटमा आउँछ, सेयर अलटमेन्ट क्रेडिटमा आउँछ र अब ब्याङ्क डेबिट हुन्छ। जस्तै यहाँ ब्याङ्क पहिला आएको थियो नि त, हो त्यो चाहिँ अब यसमा सेकेन्डमा आउँछ, यसमा तलको माथि माथिको तल हुन्छ कि ब्याङ्क अकाउन्ट डेबिट। अब टु, अब यहाँ हेरौँ है त। अब यहाँ अघि हामीले अर्को क्वेसनमा पनि हेरेको थियौँ एउटा, जुन 2080को गरेको थिएँ मैले, अर्को भिडियोमा गरेको छु। सो यसमा के भने final call money 4000 share accept भनेको छ। केमा accept? Call money. Call money भनेको सेयर फाइनल कल हो। सेयर फाइनल कल भनेको फर्स्ट एन्ड फाइनल कल दुइटालाई कल मनी भन्छ, तर यहाँ फाइनल कल मात्रै भनेको छ। अब final call money direct दिएको छ, तर हाम्रो यो अलटमेन्टमा भने होइन। मैले जुन 2080 को क्वेसन गरेको थिएँ त्यहीमा चाहिँ पेड भनेर दिएको थियो। हो, त्यो केस पनि सिकाउँछु ल। यदि हामीलाई जस्तै यहाँनिर अहिले 400 सेयर पेड भनेपछि के गर्ने हामीले? कल्स इन एडभान्स गर्ने, ADVANC calls in advance गर्ने होइन। पेड भनेपछि कल्स इन एडभान्स गर्ने। यदि 4000 सेयर जस्तै यहाँ एक्सेप्ट भनेको छ, एक्सेप्ट भनेको छ, हो एक्सेप्ट भनेपछि के गर्ने? ठ्याक्कै हाम्रो calls in arrear. Calls in arrear भनेको हाम्रो रिसिभ केसको डेबिटमा कल्स इन एरियर हुन्छ, यो जहिले पनि डेबिटमा हुन्छ र क्रेडिटमा के हुन्छ? Calls in advance. Calls in advance, calls in advance केमा हुन्छ हाम्रो? क्रेडिटमा हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो, ठिक छ। क्रेडिटमा कल्स इन एडभान्स हुन्छ र डेबिटमा के हुन्छ हाम्रो? Calls in arrear. Calls in arrear हुनको लागि एक्सेप्ट भनेको हुनु पऱ्यो यहाँको जस्तो होइन, अनि कल्स इन एडभान्स हुनको लागि पेड भनेको हुनु पऱ्यो क्या। यति भएपछि बुझ्यो होइन। यति बुझ्नु होला, एकदम ध्यान दिएर मैले सब डिटेलका साथ पढाएको छु होइन। सो यदि बुझ्नुभयो होला तपाईँहरूले। त्यसपछि अब ब्याङ्क अकाउन्ट डेबिट टु के हो त हाम्रो? Allotment, share allotment account, allotment account. So अब हामीले यहाँनिर अमाउन्ट राख्नुभन्दा पहिला बुझ्नु पऱ्यो है त्यो कुरो। अब सेयर अलटमेन्टको अमाउन्ट कति हो हाम्रो? 5 लाख हो कि नै? हो, 5 लाख हो, तर 5 लाख राख्न पाइँदैन हामीले। 5 लाख यहाँ राख्ने, माइनस गर्ने। अब माइनस गर्छ किन गर्ने भन्दाखेरि जुन हामीले अघि फर्स्टमा सेयर एप्लिकेसनको यहाँ हामीले जुन अलटमेन्ट भनेर जुन यहाँ राखेको थियो नि 60,000, हो यो 60,000लाई चाहिँ यहाँ डिक्रिज गर्नुपर्ने, घटाउनु पर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। यहाँ माथि जुन अघि हाम्रो अलट गरेको थियौँ नि, हामीले अलट गरेका थियौँ, हो त्यो अलट 60,000लाई चाहिँ यहाँ 5 लाखबाट घटाउने। 5 लाखबाट 60,000 कति कति र 4,50,000 ल नि त होइन। अरे 4,40,000, 4,40,000 रह्यो नि त। अब 5,60,000बाट घटाएपछि होइन, माइनस अरे कति हो? 5 लाख माइनस 60 भनेको त 4,40,000 नै हो ल। अनि अब त्यसलाई के गर्नु पऱ्यो हामीले? यहाँनिर यसलाई देखाउनु पर्ने हुन्छ। सो देखाउँ हामी पहिला 5 लाख हो, सेयर अलटमेन्टको अमाउन्ट कति हो? 5 लाख। 5 लाखलाई यहाँ सारौँ, माइनस घटाउनु पर्ने अलटमेन्ट कति भयो? 60,000 हो नि त होइन। सो 60,000लाई घटाउँ, कति रह्यो त अब? 4,40,000, 4,40,000 रह्यो। अरे सरी, 4,40,000, 4,40,000 रह्यो, सक्यो। हो यसको काम हाम्रो के हो? यति गरिसक्यौँ हामीले होइन। सो गाइज मेरो त अस्ति मैले जुन वैशाखमा दिएको थिएँ 100% नै गएको छ, 75मा 75 नै गरेको छ होइन, दामी गएको छ। तर कति 70 जति आउला, अब 75मा 75 त दिन मिल्दैन, थ्योरीबाट काट्न सक्छ, अलिकति 71 72सम्म दिन सक्छ। सो त्यसपछि यति भइसकेपछि अब हामी हेरौँ होइन। सो भइसक्यो, न्यारेसन लेखौँ। Being allotment money was due भयो, सक्यो। त्यसपछि यसलाई क्लोज गरिदिउँ। सो क्लोज गरिसकेपछि ल यहाँबाट पुरै गरिदिउँ न होइन, क्वेसन कोहीको थाहा हुँदैन क्या। ल यति क्लोज गरिदिएँ मैले। अब रिसिभ केस, अब हामीले यहाँका जस्तो यो बनाइसक्यो, यसको सक्यो होइन। अब थर्डको यो ए भयो, अब बी यहाँदेखि स्टार्ट भएको थियो, यो दुईवटा दुईवटा केस हुन्छ नि त होइन। अब हामी स्टार्ट गरौँ फाइनल कलको। फाइनल कलको अब बनाउँ, यसको पनि पहिला डियु केस आउनु, share final call, final call account debit to के हुन्छ त हाम्रो? अब यो जुन यो 400 सेयर छ नि त्यो रिसिभ केसमा आउँछ। यसको यो भनेको डियु केस हो। रिसिभ केस भनेको जस्तै यो डियु केस भयो, यो यसको रिसिभ केस भयो। यही केसमा यो फर्स्टको केसमा आउँदैन कि यो कल्स इन एरियर भनेर सेकेन्ड केसमा आउँछ कि, अहिले आउँदैन त्यो। सो टु के भन्ने क्यापिटल अकाउन्ट, न्यारेसन लेखौँ, being share final call money due, यो पनि डियु हो। यसको खालि रिसिभ भनेको फर्स्टको एको मात्र हो, एको यो डियु हो, तर यिनीहरूको चाहिँ यो डियु हो, यो रिसिभ हो, यो डियु हो, अब अर्को रिसिभ आउँछ। कति हो त होइन, हेरौँ अब कति छ यसको, 30 छ रेट, 10,000 इन्टु 30 भनेको कति हो, 3 लाख होइन र, 30 10 10 त्यहाँ 30, 3 लाख होइन र, 3 लाख, 3 लाख, ठिक छ। यति गरिसकेपछि हाम्रो यो सक्यो। अब त्यसपछि फेरि यसको आधा एक्स्ट्रा भाग बाँच्यो। अब एक्स्ट्रा भाग चाहिँ मैले कहाँ गरेँ भन्दाखेरि यसको आधा एक्स्ट्रा भाग चाहिँ म यहाँनिर गरिदिन्छु ल। मैले यसलाई मेटेँ, यो रिक्वायर्डलाई मेट्छु ल, यहाँनिर गरिदिन्छु म यसको आधा भाग। आधा भाग सानो भाग त हो नि होइन। सो यसको आधा भाग चाहिँ म यहाँनिर गरिदिन्छु। सो आधा भाग अब कति छ त? अब share final call account debit to capital account भयो नि त होइन। अब ठ्याक्कै अब यो डियु केस हो। अब रिसिभ केस बनाऊ। रिसिभ केस बनाउँदाखेरि ब्याङ्क अकाउन्ट आउँछ, जहिले पनि रिसिभमा पहिला ब्याङ्क आउँछ भन्ने थाहा पाउने, ब्याङ्क अकाउन्ट डेबिट। अब यहाँ के भनेको छ, अघि भनेको थिएँ मैले accept 800 share on final call. Final call भनेर यहाँ डाइरेक्ट मेन्सन गरेको छ। फाइनल कलमा 4000 एक्सेप्ट भनेको रिसिभ गर्यो उसले होइन। यदि पेड भनेको भए कल्स इन एडभान्स हुन्थ्यो, क्रेडिटमा टु कल्स इन एडभान्स भनेर क्रेडिटमा लेख्थ्यौँ। अहिले के छ हाम्रो एक्सेप्ट भनेको छ, रिसिभ हो, त्यसैले calls in arrear account debit to के भन्नु पऱ्यो अब हाम्रो सेयर फाइनल कल हो नि त होइन, हो त्यसलाई क्रेडिटमा गयो अब त्यो share final call account. अब के भन्ने, being final call money was received, final call money was received भन्यो। सो अब हाम्रो फाइनल कलको अमाउन्ट कति हो, 3 लाख हो। पहिला यसलाई 3 लाख जस्ता जस्तै राखिदिएँ हामी, ठिक छ, 3 लाख जस्ता जस्तै राखिदिने। अब हाम्रो कल्स इन एरियरको अमाउन्ट कति हो, 400, 400 इन्टु हाम्रो यो कति हो, 30 30, 4 तिया 12, 12,000 भयो। सो अब 3 लाखबाट 12,000 घटाउने, यहाँनिर माइनस 12 गर्ने, 12 गर्दाखेरि कति आउँछ है त, 3 लाख माइनस 12 गरौँ, माइनस 12,000, 2,88,000, 288, 288 भयो, सक्यो। यति नै हो कि हाम्रो क्वेसन। हाम्रो क्वेसन यति नै हो गाइज, एकदमै सजिलो क्वेसन छ कि मैले चाहिँ यस्तै गरेको छु है। अब तपाईँहरूले कस्तो निकाल्नुहुन्छ आन्सर ओल्ड is गोल्डमा देखाउला, उनीहरूले कुन तरिकाले गर्छ, मेरो चाहिँ अब गराइ यही हो है। अब मैले चाहिँ यस्तो गरेको थिएँ, त्यसैले अब एकदमै सजिलो छ। नजानेको कुराहरू कमेन्ट गर्नु होला, म अर्को भिडियो चाहिँ अपलोड गर्नेछु गाइज, ठिक छ।